आदरणीय दर्शकवृन्द नमस्कार, म डिआर न्यौपाने। हामी टिभी टुडे टेलिभिजनको निर्वाचन महासङ्ग्रामको यो श्रृङ्खलामा यति बेला हामी यो द्रोण अर्थात् दाङको देउखुरी, यो देउखुरी उपत्यकामा छौँ र खास गरी निर्वाचन क्षेत्र नम्बर 1 को धेरै भाग चाहिँ यस उपत्यकामा पर्दछ। दर्शकवृन्द, 1,40,000 भन्दा बढी मतदाता रहेको यस निर्वाचन क्षेत्रमा हामी निर्वाचन महासङ्ग्राम लिएर आइपुग्दा यति बेला हामी संवाद गर्दैछौँ नेपाली काङ्ग्रेसको तर्फबाट दाङ निर्वाचन क्षेत्र नम्बर 1 का उम्मेदवार बन्नुभएका याेगेन्द्र चाैधरी। लामो राजनीतिक योगदान सङ्घर्ष गर्दै नेपाली काङ्ग्रेसको सहमहामन्त्रीसम्मको हैसियत बनाइसक्नुभएका चौधरीसँग हामी आज संवाद गर्दैछौँ फागुन 21 को निर्वाचनको विषय लिएर। स्वागत छ चौधरी।
धन्यवाद।
जस्तै अब यति बेला निर्वाचन एकदम सन्निकट बनिराख्दाखेरि यहाँका बाचाहरू के छन्, याेगेन्द्र चौधरीलाई यहाँका मतदाताले किन जिताउनु पर्यो?
पहिलो कुरा त आम मतदाताहरूको चाहना थियो कांग्रेस पुरानो ढङ्गको कांग्रेस नहोस् चुनावमा आउँदाखेरि, त्यसैले हामी बदलिएर आएका कांग्रेस हौँ।
हजुर
हामी नेतृत्व बदल्यौँ, हाम्रो कार्यशैली बदल्यौँ, हामीले आफूलाई भन्यौँ रूपान्तर सहितको कांग्रेस कस्तो भन्दाखेरि सबभन्दा पहिला त अब नयाँ नेतृत्व हामीले लिएर आयौँ। दोस्रो कुरा अब मान्छे एउटै मान्छे घुमिफिरी सधैँ प्रधानमन्त्री हुने कुरा जुन थियो, मानिसहरूको आक्रोश थियो, त्यो नीति पनि हामीले बदल्यौँ। दुई पटकभन्दा धेरै प्रधानमन्त्री बन्न नपाउने, त्यसपछि गएर चार पटकभन्दा बढ्ता सांसद हुन नपाउने यावतका विषयहरूले गर्दाखेरि कांग्रेस बदलिएको हो भन्ने कुरा आम जनताको माझमा हामी बताइरहेका छौँ कहाँ होइन।
हजुर हजुर। जस्तै काङ्ग्रेससँग जनता धेरै रिसाएको जस्तो देखियो, अब रिसाएका ती काङ्ग्रेसका मतदाताहरूलाई चाहिँ कसरी आश्वस्त पारिराख्नु भएको छ?
त्यही त हामीले भन्यौँ यो बदलिएको कांग्रेस हो होइन, हामी रूपान्तरित कांग्रेस हो। विगतमा जस्तै हामीले जसरी भूमिका निर्वाह गऱ्यौँ नेपाली कङ्ग्रेसले मुलुकको निम्ति, आम नेपाली जनताको अधिकार र स्वतन्त्रताको निम्ति, अब फेरि एउटा कठिन क्षणमा मुलुक उभिएको छ, यो बेलामा पनि तपाईँहरूको साथ र भरोसा चाहियो भनिरहेका छौँ। हामी धेरै यो मुलुकको निम्ति गरेका छौँ होइन।
हजुर
जति पनि विकासका संरचनाहरू बने, हामी सञ्चार माध्यममा छिर्यौँ होइन, टेक्नोलोजीमा छिर्यौँ, यी काङ्ग्रेसले दिएका योगदानहरू त छँदै हुन्, तर यतिले पर्याप्त त होइन। त्यसैले हामीले गल्ती गरेका कुरा पनि स्वीकार्दैछौँ। हामी सबै ठिक गऱ्यौँ भन्ने भनिरहेका छैनौँ, हामीबाट केही त्रुटिहरू भएका छन्। यसलाई अब नयाँ काङ्ग्रेसले के गर्ने भन्ने कुरा पनि छ होइन। नयाँ काङ्ग्रेसले अब जनताको माझमा जहाँ जहाँ अब कानुनी रूपमा सुधार गर्नुपर्ने कुरा छन् त्यो कानुनी रूपमा सुधार गर्दै जाने, विकासका मोडलहरू अब नयाँ ढङ्गको खोज्ने, आर्थिक उन्नतिका बाटोहरू के के हुन् नयाँ ढङ्गले बनाउने, त्यसको निम्ति हाम्रो सभापतिजीले अब कृषिमा के गर्न सकिन्छ भनेर नयाँ कृषि विज्ञहरूको टोली बनाएर त्यसलाई रिसर्च गर्दै हुनुहुन्छ होइन।
हजुर
टेक्नोलोजीको सेक्टरमा कसरी अगाडि बढ्न सकिन्छ, त्यसमा युथहरूलाई कसरी इङ्गेज गर्न सकिन्छ भन्ने सन्दर्भमा एउटा त्यो पाटो पनि, त्यो रिसर्चको पाटो बनाएर चाहिँ त्यसको वे आउट खोज्दै हुनुहुन्छ। लगायतका तमाम विषयहरू छन्, ती विषयहरूको एकदमै गहिरो अध्ययन गरेर मात्रै हामीले चाहिँ त्यसको प्लान गरेर अगाडि बढ्ने गरेको मोडालिटी तयार गर्दै हुनुहुन्छ।
हजुर
त्यसैले हामी अब भरोसा भन्न चाहन्छौँ, फेरि नयाँ ढङ्गको नेपाली जनतामा आशा र भरोसा दिन चाहिरहेका छौँ।
हजुर। भनेपछि अब काङ्ग्रेस रूपान्तरित भइसकेको छ, उसका अब जनताका मुद्दा बोकेर काङ्ग्रेस फेरि आएको छ। यो निर्वाचनमा काङ्ग्रेसलाई यदि जिताउन सक्ने हो भने जनताका ती भरोसाहरूलाई चाहिँ व्यवहार त देखाउन चाहन्छ भन्ने हो।
हो, एक्ज्याक्टली हामीले जुन विश्वासहरू गुमायौँ या मानिसमा हामीप्रतिको आक्रोशहरू भयो, त्यसलाई हामीले अब काम गरेर देखाएर मात्रै त्यसलाई चाहिँ रिगेन गर्न सक्छौँ होइन, पुनर्प्राप्ति गर्न सक्छौँ भन्ने कुराको भरोसा दिलाउने कामहरू चाहिँ गरिरहेका छौँ र गर्छौँ पनि।
हजुर
अब गफ दिएर अब केवल सतही कुरा गरेर मात्रै चाहिँ अब हुँदैन। हामीले विगतमा गरेको केही विकासको मोडलहरू गलत थिए, हामी भनिरहेका छौँ।
हजुर
जस्तो प्रत्येक पालिकामा एउटा एउटा अस्पताल बनाउने कुरा त थियो, यो हामीले पनि होइन, त्यति बेलाको सबै सरकारले गरेको, काङ्ग्रेसको, एमालेको, माओवादीका होइन, जसले गरे पनि त्योबाट भाग्न त मिल्दैन।
हजुर
घर त बन्यो तर अस्पतालको सुविधा पाइरहेको छैन, घरले मात्रै नदिँदो रहेछ।
हजुर
बरु एउटा निर्वाचन क्षेत्रमा एउटा सुविधा सम्पन्न अस्पताल बनाइदिएको भए आम नागरिकले हेल्थको सुविधा पाउँथ्यो। यी तमाम कुराहरू चाहिँ हामीले सस्तो लोकप्रियताको निम्ति गरेका रहेछौँ।
हजुर
त्यसै गरिकन आम मानिसमा जसरी सुशासन भएन भने विश्वास गुमेको छ, यसलाई फेरि कानुनी राज्यको अनुभूत र आभास कसरी गराउने भन्ने कुराको हामीले यसलाई के गर्दाखेरि हुन्छ भन्ने कुराको पनि हामीले पहिल्याउँदैछौँ, कोट्याउँदैछौँ। कहाँ कहाँनिर यी कानुनी पाटाहरू जटिल छन्, यसलाई साँच्चीकै ल्यान्डी प्रोसेस, मान्छेले आक्रोशित बनाउने, यति लामो प्रक्रिया बनाउने, यी कुराहरूमा अब एकदम तपाईँको
हजुर घनीभूत रूपले चाहिँ अब विचार गर्नुपर्ने छ, छलफल गर्नुपर्नेछ।
त्यसलाई अब टेक्नोलोजीको एजमा टेक्नोलोजीलाई प्रयोग गरेर मानिसलाई घरबाटै सुविधा दिन कसरी सकिन्छ भन्ने यावत विषयहरूमा हामीले त्यसमा वर्कआउट गर्दैछौँ।
हजुर हजुर हजुर। जस्तै अब हामी दाङ निर्वाचन क्षेत्र नम्बर 1 मा यहाँ आफै उम्मेदवार बनिराख्दाखेरि यहाँका मूलभूत रूपमा उठाउनु पर्ने मुद्दा होइन, जनताका मुद्दा लिएर संसदमा जाने र सरकारसम्म पुर्याउने कुरा जो छ नि, त्यो यहाँ आफै निर्वाचित भएर गइसकेपछि तपाईँ आफै एउटा सेतुको काम गर्ने हो होइन, जनताको प्रतिनिधि भएर गएपछि भनेपछि के के कुराहरू चाहिँ हामीले उठाउनु पर्नेछ साँच्चै देउखुरीको विकासको लागि?
यहाँले भने जस्तै म सबै मतदातालाई भनिरहेको छु, सांसद भनेको कुनै ठुलो पद, ठुलो मान्छे बन्नका निम्ति होइन।
हजुर हजुर
सांसद भनेको त्यस जनता, त्यस क्षेत्रका जनताको प्रतिनिधि भएर, बोली भएर नीति निर्माण तहमा, कानुन बन्ने ठाउँमा, संसदमा उभिदिने हो।
हजुर
त्यसैले म त्यसको निम्ति योग्य छु भन्दैछु। म तपाईँहरूको बोली बन्न चाहन्छु, तपाईँहरूको भारी बोक्न चाहन्छु, मलाई भारी बोकाउनुहोस्। त्यसैले यहाँ यस सन्दर्भमा हेर्दाखेरि यहाँको मेजर समस्याहरू के के हुन् त?
हजुर
मेजर समस्याहरू खास गरिकन एउटा त त्यो दक्षिणतिरको हुलाकी राजमार्ग अहिलेसम्म नेपालगञ्जसम्म कनेक्ट हुन सकेका छैन, जोडिन सकेको छैन होइन।
हजुर
त्यो विषयलाई हामीले पूर्णता दिन सक्यो भने मलाई लाग्छ त्यो एउटा आर्थिक रूपमा चलायमान हुन्छ त्यो क्षेत्र, मानिसको जीवन सहज हुन्छ।
हजुर
त्यो सँगसँगै यो हामीले कोइलाबासको बाटो त बनायौँ, तर हामीले त्यो भन्सार ओपन गर्न सकेका छैनौँ।
हजुर
त्यो पनि यो क्षेत्रको विकासको निम्ति हाम्रो निम्ति राप्ती नदी तटबन्धनको समस्या छ होइन, तलदेखि माथिसम्मै लानुपर्ने छ।
हजुर। यो राप्ती नदीकै कुरा होला। हजुर
यद्यपि काङ्ग्रेसकै पालामा दीपक गिरी सिँचाइ मन्त्री हुँदाखेरि 10 वर्षीय प्रोजेक्ट, 10 अरबको प्रोजेक्ट बनेर यो चाहिँ काम त भइरहेको छ, तर कतिपय ठाउँमा त्यो आक्रोश पनि छ, मेरो जग्गा मिचियो भन्ने पनि छ, कतिपय ठाउँ मेरो ठाउँमा पुग्दै पुगेन भन्ने समस्या छ।
हजुर
यी विषयहरू छन्। लगायतका वर्षौँसम्म यो ठाउँमा आम मानिसले भोगिरहेको विषय के हो भने एक थान लाल पूर्जा पाउँदैन होइन, अनि मानिस रिसाउँदैन।
हजुर हजुर।
कति पुस्ता भइसक्यो एक थान लाल पूर्जा, कुनै गुठीको समस्या होइन, गुठीको समस्या उपभोग गरेको छ, गुठी मोही छ, कानुन मोहीले पाउनुपर्ने अधिकार पाउँदैन।
वर्षौँदेखि बसेको छ, उपभोग गरेको छ। हजुर
ठिक छ, धर्म पनि हाम्रो कुरा हो, धर्मको पनि सम्मान गर्नुपर्छ, कसैलाई उत्तेजक बनाएर त्यसको सोलुसन खोज्नु हुँदैन।
हजुर हो हजुर
त्यसैले धर्मको रक्षा गर्दै ती पीडित किसानहरूले पनि अधिकार पाउन् भन्ने हो।
हजुर
अर्को कुरो, मुक्त कमैयाहरू ठाउँ ठाउँ बसेका छन्, वर्षौँ भइसक्यो, उनी पनि नेपाली नागरिक हुन्, उनलाई पनि सरकारले कमिटमेन्ट गरेको थियो तर ठिक ढङ्गले कार्यान्वयन गरेन।
हजुर हजुर
सुकुम्बासीहरू अब अहिलेसम्म लाल पूर्जा भेटाएका छैनन्। यी विषयहरूमा चाहिँ हामीले अब काम गर्नुपर्नेछ।
हजुर
केवल अर्को सरकार आउने बित्तिकै फेरि तपाईँको त्यसलाई चाहिँ खारिज गरिदिने आयोगलाई होइन, यी तमाम कारणले गर्दाखेरि नपाउने, त्यो पेन्डिङमा बस्ने प्रक्रिया छ।
हजुर
अर्को कुरा, हामीले विकासको मोडल गर्दै गर्दै जाँदाखेरि अब बाटो बनाउँछौँ, बाटोको पोल उखेल्न सक्दैनौँ होइन, पिच छ, बिचमा पोल छ, अनि बाटोमा बिचमा रुख छ, रुख काट्न पाइँदैन, बल्ल बल्ल बाटो बनायो अर्को आएर खनिदिन्छ।
हजुर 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 हजुर
यसले गर्दाखेरि जगहसाइ भइरहेको छ।
हजुर
आम मानिसले त्यतातर्फ पनि हेरेर हामीसँग यो कहाँ के काम गर्ने तौर तरिका पनि रिसाइरहेका छन्।
हजुर
यत्रो ठेक्का पऱ्यो, तपाईँको वर्षौँसम्म ठेकेदारले काम गर्दैन होइन।
हजुर।
यी विषयले गर्दाखेरि आम मानिसमा शास्ति दिने बाहेकको केही काम नहुने, यो विषय कानुनी जटिलता हो। यी विषयलाई अब हामीले साँच्चीकै डेलिभर कसरी गर्न सक्छौँ?
मसिनो गरी चाहिँ यो चाहिँ यसको निवारण गर्नुपर्नेछ र जनताले अनुभूति गर्ने गरी त्यो खालको डेलिभरी चाहिँ हुन जरुरी छ भन्ने भयो।
हो हो, एकदम हो हो हो।
अब यहाँ आउँदाखेरि चौधरीज्यू, तपाईँको यो निर्वाचन क्षेत्र नम्बर 1 मा प्रतिस्पर्धा कोसँग हो?
प्रतिस्पर्धा त सबैसँग हो नि, उनीहरू पनि सबै जो जो उठेका छन् सबै प्रतिस्पर्धी हुन्।
हजुर।
प्रतिस्पर्धीलाई त कमजोर त कसैलाई पनि भन्नु भएन, सबै आफ्ना निम्ति योग्यता आफ्नो पेस गरिरहेका छन् होइन।
जस्तै हजुर
म यो कारणले म योग्य छु भन्ने दाबी गरिरहेका छन् होइन।
योग्य छु भन्ने कुरा सबैको दावा छ।
उनका पार्टीले पनि मेरो योग्य उम्मेदवार भनेरै क्यान्डिडेट बनायो होला होइन।
हो।
त्यसरी सबै योग्य छन्, सबैसँग प्रतिस्पर्धा छ।
हजुर। जस्तै अब अलिकति मैले जस्तै मतदाताहरूले अहिले रुचाउने कसलाई रुचाउलान् जस्तो लाग्छ यहाँलाई? खास गरी तपाईँ पहिलोचोटि यहाँ चाहिँ उम्मेदवार बन्दै हुनुहुन्छ र यो क्षेत्र अलिकति बढी चाहिँ थारू बाहुल्य क्षेत्र भएको कारणले गर्दा पनि मतदाताको रुझान चाहिँ कतातिर भए जस्तो लाग्छ यहाँलाई? खास गरी यो परिवर्तनको पक्षमा छ या के छ?
मलाई कस्तो लाग्छ भने यहाँका मतदाताहरूले सबभन्दा पहिला त स्थानीय मान्छेको खोजी गर्छन्, किनकि हामीले यही स्थानीय मान्छेहरूकै मुद्दालाई संसदमा लाने हो, कानुन नीति निर्माण तहमा लाने हो।
हजुर हजुर
त्यसैले जसले स्थानीय तहको मुद्दा इस्युजहरू बुझेको छ, समस्याहरू बुझेको छ, यहाँको भावनाहरू बुझेको छ, ती व्यक्तिको छनौटको एउटा आधार बनाउँछन् जस्तो लाग्छ। अर्को कुरो, एउटै मान्छेलाई पटक पटक किन जिताइराख्ने भन्ने पनि प्रश्न उठ्छ होला, त्यो क्वेसनबाट पनि आफ्नो निर्णय लिन्छन् होला।
हजुर।
र यो सँगसँगै विगतमा यो समाजमा कसले कति धेरै योगदान गरेको छ होइन, त्यो विगतको आम मानिसको योगदान, समर्पण, त्याग होइन, सङ्घर्षको कुराहरू पनि लिएर मतदाताहरूले आफ्नो निर्णय लिनुहुनेछ भन्ने लाग्छ।
जस्तै काङ्ग्रेसमा पछिल्लो समय यहाँहरूले विशेष महाधिवेशन गरेर एक ढङ्गले काङ्ग्रेस रिभाइभ भयो र काङ्ग्रेस बदलिएपछि देश बदल्न आइपुगेको छ, त्यसकारण जनताले मत दिनुपर्छ भनेर यहाँहरूले जुन नारा लिएर आउनुभएको छ, काङ्ग्रेसभित्र अझै पनि त्यो अन्तर्द्वन्द्वको, अन्तर्सङ्घर्षको अलिकति तुसहरू पनि बाँकी छ भनेर भन्छन् नि, यो तुस दाङमा छ कि छैन?
मलाई लाग्छ इतिहासको पहिलो पटक नेपाली कांग्रेस यति धेरै युनिफाइड भएर यो निर्वाचनको सामना गरिरहेको छ। किनकि इतिहासले यति ठुलो जिम्मेवारी कहिले नेपाली कङ्ग्रेससँग खोजेको थिएन, दिएको थिएन। त्यसैले यो ऐतिहासिक जिम्मेवारी नेपाली कङ्ग्रेसले पुरा गर्नुपर्नेछ। यसका निम्ति हामी सबै नेपाली कङ्ग्रेसजनहरू सुझबुझ छौँ भन्ने लाग्छ।
जस्तै अब यहाँ पार्टीको एउटा जिम्मेवार पदमा पनि हुनुहुन्छ होइन, सहमहामन्त्री हुनुहुन्छ, अब त्यसको एउटा जिम्मेवारी तपाईँले जुन बोकिराख्नु भएको छ नि, पार्टीको पनि एउटा जिम्मेवारी बोकिराखेका व्यक्तित्व भएको कारणले हिजोको काङ्ग्रेसले गरेका कमजोरीहरूप्रति यहाँको चाहिँ प्रतिक्रिया के?
होइन, सबभन्दा धेरै नै यो मुलुकको निम्ति हामीले काम गऱ्यौँ होइन।
हजुर
शान्ति प्रक्रियामा मुलुकलाई ल्यायौँ, मान्छे मार्ने कामको अन्त्य भयो, संविधान दियौँ, यो देशको आदिवासी जनजाति थारू मधेसी मुस्लिमहरूले अधिकार र पहिचान पायौँ, मुलुक सङ्घीयतामा गयो, यी त गऱ्यौँ नै।
हजुर
यति गर्दा गर्दै विकासका संरचनाहरूको बारेमा पनि हामीले थुप्रै कामहरू गऱ्यौँ। तथापि आम मानिसले योभन्दा धेरै हामीसँग अपेक्षा गरेका थिए होइन।
हजुर।
कानुनी राज्यमा कानुन अनुसारको काम भइरहेको थिएन, अख्तियार दुरुपयोग अनुसन्धान हो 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 एउटा भनसुनको आधारमा मात्रै काम भइरहेको थियो, कानुनले काम गर्न छोडिरहेको थियो होइन।
कानुनमाथि शासन भइरहेको थियो एक ढङ्गले। हजुर, भनसुनको आधारमा। हजुर, हो
यो सँगसँगै अख्तियार दुरुपयोग अनुसन्धानको जसरी हामीले कल्पना गरेका थियौँ, यसले करप्सनलाई रोक्छ थियो, त्यो ढङ्गले उसले काम गर्न सकिरहेको थिएन।
भन्ने थियो। हजुर,
आम मानिसको आक्रोश भइरहेको थियो। यसमा हामीले कहीँ न कहीँ इन टाइममा करेक्सन गर्नु पर्थ्यो, हामी करेक्सन नगर्न सकेकोमा हामीबाट भुल त भएको छ। तर यसको हामी मात्रै हो भन्ने कुरा होइन, यसको करेक्सनको निम्ति त तत्कालीन दलहरू सबै जिम्मेवार हुन्।
सबै जिम्मेवार बन्नु पर्यो।
तर सबै दलहरू केही गर्न सकेनन् भन्ने कुरा होइन। तत्कालीन स्थितिमा उहाँहरूको आवश्यकता थियो, उहाँहरूको भूमिका थियो, गर्नुभयो। तर उहाँहरूको औचित्य सक्दा पनि आफ्नो भूमिका खोजिराख्नुभयो नि, त्यहीँनिर भुल गर्नुभयो।
त्यहाँनिर जाँदाखेरि अलि बढी असन्तुष्टि धेरै प्रकट भयो।
हो हो, उहाँनिर हाम्रा नेताहरूले समय नबुझ्न सक्दाखेरि, युवाहरूको त्यो मनोविज्ञान बुझ्न नसक्दाखेरि उहाँले चाहिँ त्यहाँ त्रुटि गर्यो, त्रुटि भएको हो भन्ने लाग्छ।
हजुर हजुर। जस्तै अब काङ्ग्रेसले यदि जनताले विश्वास गर्यो भने काङ्ग्रेसले सरकार सञ्चालन गर्ने अवस्थासम्म पुगेपछि आज जनताले अस्पतालमा जाँदा नेतालाई नै फोन गर्नुपर्ने जुन नियति छ नि, सामान्य एउटा उपचार गर्नका लागि पनि नेताले चाहिँ मुख ताक्नुपर्ने यो खालको चाहिँ गलत प्रथा छ। सामान्य उदाहरण दिएँ मैले यहाँलाई, यो गलत प्रथाको अन्त्य हुन्छ भनेर आम मतदाता लगायत आम जनता चाहिँ विश्वस्त हुने आधार छ त? के आधार दिनुहुन्छ?
त्यसैले मैले भने नयाँ नेतृत्व आएको छ।
हजुर,
नयाँ नेतृत्व सबै विगतको नेतृत्वहरूबाट पाठ सिक्दै र एकदम सुझबुझपूर्ण नेतृत्व भएको हुनाले मलाई लाग्छ सबभन्दा ठुलो नेतृत्व हुँदो रहेछ। लिडरसिप ठिक भयो भने सबै कुराहरू करेक्सन हुँदै जान्छ। सो that
भनेपछि जस्तै रुखको पात र हाँगाहरू चाहिँ भयो, जरा पनि ठिक हुनुपर्छ होला नि त्यसको लागि। काङ्ग्रेसको जरादेखि माथि रुखका टुप्पासम्मको स्थिति के छ अहिले?
जरा हो तलदेखि नै अब सबभन्दा ठुलो कुरा लिडरसिप हो। एउटा नेतृत्व बिग्रियो भने मुलुक पनि बिग्रिन्छ, पार्टी पनि बिग्रिन्छ।
हजुर
त्यसैले अहिलेको हाम्रो नेतृत्व अत्यन्त सुझबुझ, विगतबाट पाठ सिकेको र हेल्थ सेक्टरमा त झन् उहाँ स्वास्थ्य मन्त्री एकपटक हुनुभयो र हेल्थ सेक्टरमा अहिले जे आम नागरिकले सुविधा पाइरहेको छ, मुटुमा किडनी हुँदाखेरि डायलिसिसको जो सुविधा पाइरहेको छ, निःशुल्क उपचारको सुविधा पाइरहेको छ, मलाई लाग्छ उहाँको भिजनले गर्दाखेरि, उहाँको त्यो सुझबुझ निर्णयले गर्दाखेरि हो।
हजुर
त्यसैले यी लगायतका उनको बहुआयामिक जुन उहाँको ज्ञानको कुरा छ, त्यसले मुलुकले फाइदा लिनुपर्छ उहाँको त्यो ज्ञान र विवेकको।
हजुर। जस्तै अब ज्ञान अर्थशास्त्रको हिसाबले गगन थापालाई नेपालको एउटा आइकन नेताको रूपमा चिनिन्छ र प्रविधिदेखि प्रवृत्तिसम्म पनि उहाँको ज्ञान छ, यो सबैलाई थाहा छ।
ओहो ओहो
त्यो नेतृत्व काङ्ग्रेसले पाउनु मुलुकका लागि पनि सौभाग्य हो भन्ने चाहिँ आम बुझाइ पनि छ, बुद्धिजीवीहरूले त्यो ढङ्गले तर्क गरिरहेका छन्। तर शङ्का चाहिँ के छ भने फेरि सत्तामा पुगिसकेपछि त्यो सत्तामा पुगेपछि मैमत्त बन्ने प्रवृत्ति काङ्ग्रेसमा फेरि दोहोरियो भने देशले अझै दुःख पाउँछ भन्ने त्यो डर छ के? यो डरको अन्त्य कसरी गर्ने, त्यो आश्वस्त पार्ने कसरी मतदाता?
यस्तो हन्डर ठक्कर खाँदै अहिले यो हामीले विशेष महाधिवेशन नगरेको भए, यो सुझबुझ नराखेको भए त हामीलाई त कत्रो ठुलो चुनौती थियो।
हजुर
त्यसैले तपाईँले जुन आशंका छ भन्ने कुरा गर्नु एक ठाउँमा ठिक होला, तर यी सबै कुराहरू झेल्दै आएको नेतृत्व भएको हुनाले मलाई लाग्छ अब उहाँलाई पनि भुल गर्ने छुट छैन।
हजुर, यो इतिहासले जिम्मेवारी दिएको छ, निर्मम ढङ्गले चाहिँ सच्चिनेर आफू सच्चिनेर सच्याउँदै अघि बढ्नको लागि काङ्ग्रेसका अघि चाहिँ जिम्मेवारी पनि छ, चुनौती पनि छ।
त्यो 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 हो एकदम एकदम।
त्यसकारण चाहिँ काङ्ग्रेस दृढ साथ चाहिँ अघि बढिरहेको छ र मतदाताले विश्वास गर्छन् भन्नेमा यहाँहरू ढुक्क हुनुहुन्छ।
त्यो प्लस छोटो समय छ अब, किनकि गगन थापाले तपाईँको अहिलेको काङ्ग्रेसको नीति दुई पटकभन्दा बढ्ता पिएम बन्न नपाउने काङ्ग्रेसको तर्फबाट त्यो नीति लियो।
हजुर हजुर
यसले गर्दाखेरि दुई कार्यकाल काम गर्नु छ। त्यसैले मुलुकको निम्ति सम्झिने गरेको काम, जनताले साँच्चीकै अपेक्षा गरे अनुसारको काम गर्ने, त्यसपछि त राजनीतिबाट बिदाई लिनुपर्नेछ हाम्रो नीति अनुसार।
हजुर
त्यसैले त्यो सानो समयलाई मुलुकको निम्ति अधिकतम प्रयोग गर्नुहुन्छ भन्ने कुरामा म त विश्वस्त छु।
हजुर।
हजुर,
अब अन्तिममा मतदाताहरूलाई चाहिँ यहाँको प्रतिबद्धता के, खास बुदागत रूपमा भन्दाखेरि याेगेन्द्र चाैधरी दाङ क्षेत्र नम्बर 1बाट निर्वाचित भएर संसदमा पुगेपछि गर्ने त्यसका प्रतिबद्धताका क्यालेन्डरहरू अर्थात् त्यो प्रतिबद्धताहरू के के हुन्?
अब मेरो कुरा त के हो भने पहिला नै मैले समानुपातिक सांसद हुँदाखेरि यो राप्ती नदीमा 4वटा पक्की पुल बनाएँ।
हजुर
राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानमा मेरै हातले लेखेर तत्कालीन स्वास्थ्य मन्त्री रामजनमजीलाई दिएर उहाँले क्याबिनेटमा लगेर राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान परेको हो।
हजुर
त्यसैले मसँग काम गर्ने आफ्नो अठोट त्यो हुटहुटी चाहिँ छ अहिले पनि।
हजुर
त्योभन्दा थप केही गर्न चाहन्छु। विगतको अनुभवले मलाई केही अनुभूत पनि गराएको छ, केही सिकाएको पनि छ। यहाँको सन्दर्भमा मैले भने एउटा कुरा त म त्यो हुलाकी राजमार्गलाई नेपालगञ्जसम्म त्यसलाई जोडेर त्यसलाई चाहिँ सञ्चालनमा ल्याउन चाहन्छु।
हजुर
त्यसपछि यो कोइलाबासको नाकालाई सुचारू गर्न चाहन्छु र केही साथीहरूको अहिले विमति छ, यो एमसिसीले बनाइरहेको यो बाटो, भालुबाङको बाटो टु लेनको मात्रै छ, यसलाई 4 लेन कसरी बनाउने आजको आवश्यकता हो।
सञ्चालन गर्ने। हजुर, कति 40 किलोमिटर। हजुर हजुर
त्यसै गरिकन यो अहिले राजधानी आएको छ, राजधानीलाई यति धेरै डेप्थमा गएर काम गर्नुपर्ने छ कि कहीँ कतै त्यहाँ मान्छेहरू नभड्किउन्, त्यसलाई नयाँ सहरको रूपमा, आधुनिक सहरको रूपमा विकास गर्दाखेरि हामीले सुझबुझ गर्ने ठाउँमा त्यसलाई ध्यान पुर्याएर त्यसको विकास खोज्नुपर्नेछ।
हजुर
त्यो म गराउँछु। र भूमिहीन किसान र यो लाल गुठीवालाको जुन समस्या छ यसलाई समाधान गर्छु र राप्ती नदीको जुन अव्यवस्थित छ यसलाई चाहिँ तपाईँको तलसम्मै तटबन्धन गर्ने प्रक्रियालाई पूर्णता दिन्छु।
हजुर हुन्छ, यहाँहरूको प्रतिबद्धता पुरा होस् र यो प्रतिबद्धता सहितको आफ्नो विचार राखिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
हस्, thank you.
दर्शकवृन्द, हामी संवाद गऱ्यौँ नेपाली कांग्रेसको तर्फबाट दाङ क्षेत्र नम्बर 1 का उम्मेदवार याेगेन्द्र चाैधरी। उहाँसँगको यो संवादमा उहाँका प्रतिबद्धताहरू पनि सुन्यौँ र हेऱ्यौँ। पक्कै पनि उहाँले निर्वाचित भएर गएपछि ती प्रतिबद्धताहरू पुरा गर्नुहुनेछ। यदि निर्वाचित नभए पनि सधैँ जनताको साथमा रहनुहुनेछ भन्ने अपेक्षा पनि गर्दै आजको यस कार्यक्रमबाट म प्रस्तुता डिआर न्यौपाने सहित हाम्रो टिमलाई पनि बिदा दिनुहोस्।